मैले कम्पास ल्याउनु भनेको थिएँ, को कोले ल्यायो त? आज यो कम्पास हामीले किन ल्याएको थाहा छ तिमीहरूलाई? किनभने यो कम्पास प्रयोग गरेर आज हामीले फुल बनाउन सिक्छौँ। सबैजनाले आफ्नो कम्पास निकाल त। सबैजनाले आफ्नो कम्पास निकाल्यो होइन त? यो कम्पासमा अब हामी पेन्सिल यसरी राख्ने अनि यसलाई हामीले कस्नुपर्छ है। यो कम्पास प्रयोग गरेर हामी विभिन्न धेरै प्रकारको फुलहरू बनाउन सक्छौँ है त। हेर त कति राम्रो फुल बन्दो रहेछ है। ल आजको लागि यति नै है त।
चिन्ते, तिमी के गरिरहेको? मलाई नि देखाउ त। आहा, कस्तो राम्रो रङ लगाएको, हेर न, हेर स्वस्तिका।
आहा, कस्तो राम्रो रङ लगाएको, कसले किनेको? खै र मेरो रङ? यो त मेरो बाबाले काठमाडौँमा 200 रुपियाँमा ल्याइदिन्छ। अर्को पालि त झन् योभन्दा राम्रो ल्याइदिन्छ रे। आमा आमा, मलाई 200 रुपियाँ दिनु न।
किन चाहियो बाबु तिमीलाई 200 रुपियाँ?
मलाई चिन्ता 10 रुपियाँ किन्नु छ क्या।
अहिले पैसा छैन, उता दुध बेचेको पैसा तिम्रो अस्ति कपी कलम ड्रेस किन्दा सकिहाल्यो। अब अर्को महिनामा पैसा आउँछ अनि किनिदिउँला ल बाबु, हुन्छ? हस् ल जाऊ घर कपडा फेर जाऊ, खाजा खानु पर्यो।
सबैजनाले मैले हिजो दिएको होमवर्क गरेर ल्यायो त? ओहो कस्तो राम्रो रङ लगाएको छ, कहाँबाट ल्याएको त यो रङ?
यो त मेरो बाबाले ल्याइदिनु भएको।
ओ भाउजू नमस्कार।
ए बाबु पो हुनुहुँदो रहेछ। नमस्कार बाबु, नमस्कार।
अनि भाउजू आरामै हुनुहुन्छ?
एकदम आराम। अनि बाबुलाई कस्तो छ त?
म एकदम ठिकठाक भाउजू, के गर्नु अब दसैँ पनि आयो, घरतिर आइयो। अनि बाबुको हालखबर के छ नि?
यस्तै हो बाबु, अब पढ्न जान्छ, अलिअलि पढ्छ।
पढ्छ कि पढ्दैन, स्कुल जान्छ कि जाँदैनौ? बाबु पढ्छ कि पढ्दैनौ? राम्रोसँग पढ्नुपर्छ हस्। अनि भाउजू के भइरहेछ, कस्तो भइरहेछ, के गाह्रो
ठिकै छ बाबु, मेरो त यस्तै हो, पहिला पनि पहिला जस्तो थियो, अहिले पनि त्यस्तै हो। बरु बाबुको सुनाउनुहोस् न, नयाँ नौलो खबर के छ?
के हुन्छ भाउजू?
इन्डियादेखि आउनु भएको छ।
इन्डियाको जागिर, चौकीदार गर्नुपर्ने, दिनभरि उभियो, थाकिन्छ, घरको माया लाग्छ, कति वर्षपछि आइयो आज।
बाबु बस्दै गर्नु, म चिया लिएर आउँछु है।
हस् भाउजू हस्। म त यसपालि तिमीले के ल्याउने बिर्सेँ। ल यो पैसा ल्याऊ, 100 रुपियाँ ल्याऊ, चक्लेट खानु हस्, हुन्छ? ल यो पैसा ल्याऊ अनि चक्लेट खानु हस्।
कति सताउनु सक्यो होला मैले, कति मात्र काम भ्याउनु हो यहाँ? वस्तुको धन्दा गर्ने कि कुखुरा हेर्नु कि घर सफा गर्नु कि के मात्र गर्नु मैले? यस्तो गरेर हुन्छ? हिँड्दाखेरि अलिक बिस्तारै हिँड्नु पर्दैन? कस्तो फोहोरी भने कति सताउनु सक्यो। बाउले पनि त्यत्तिकै सताउने, छोराले पनि त्यत्तिकै सताउने, यस्तो गरेर हुन्छ? मैले मात्र कतातिर भ्याउनु, के गरेँ यस्तो यो?
म काठमाडौँ गएको थिएँ र आउँदाखेरि मैले ज्ञानी र अनुशासित विद्यार्थीलाई पुरस्कार ल्याइदिएको छु। थाहा छ को होला? त्यो हो संघर्ष।